अब अधिवेशनको माहौल छ, उत्साहको बेला छ, देशभरिबाट साथीहरू उत्साह, एकता, रूपान्तरणको भावना लिएर आउनुभएको छ र यो भावनाले काङ्ग्रेसलाई समग्रमा ऊर्जाशील बनाइरहेको छ। लोकतान्त्रिक अभ्यास हो, त्यसैले प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएन भने त्यहाँ जीवनै हुँदैन। जहाँ प्रतिस्पर्धा हुन्छ, अब यसो हुन्छ, उम्मेदवारले जित्ने हो यहाँ, र उम्मेदवारले जित्दै गर्दाखेरि हरेक उम्मेदवारसँग विचार छ र काङ्ग्रेसको नीति अधिवेशनबाट एउटा साझा दृष्टिकोण कार्यक्रम हामी बनाएर जान्छौँ।
यसमा विचारले जित्छ कि गुटले जित्छ?
त्यसकारणले यहाँनिर चाहिँ फरक फरक विचार समूह हुनु, फरक फरक व्यक्ति हुनु, यो लोकतन्त्रको सौन्दर्य हो।
तर तपाईँको उम्मेदवारी अलिक फरक फरक समूह।
सबलाई चाहिँ ल ल ल।
अहिले नै यसरी अगाडि बस्यो भने त यता कसले देख्छ त? अलि हुने हुन्छ है। सुन्नु न, तपाईँहरू अलिक पछाडि बस्नु। को पनि अगाडि आउन खोज्छ, हामी गएर मात्रै बस्दैछौँ यहाँ।
डाक्टर शेखर कोइराला, डाक्टर शेखर कोइराला। साथीहरू, अब मैले अघि नै भने जस्तै हाम्रो टिमका मूल नायक डाक्टर शेखर कोइराला आइसक्नु भएको छ। काहीँ अलमल नगरिकन 2000।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी प्रवेश गरिसकेका छौँ र अस्ति तपाईहरुले हामीहरूको उद्घाटन समारोहमा पनि सुन्दाखेरि तपाईहरुलाई लाग्यो होला कता कता हामीहरू बाटो बिराइरहेका छौँ कि भन्ने तपाईहरुलाई महसुस भएको पक्कै पनि हुन सक्छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो नेतृत्वले, हाम्रो टिमको नेतृत्वले यो संविधानलाई सुदृढ गरिकन अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय साथीहरू, अनुभव र ऊर्जा सहितको नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। गतिशील नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। ऊर्जाशील नेपाली कङ्ग्रेस हामी बनाउन गइरहेका छौँ। नयाँ कार्यक्रम, नयाँ विचार, नयाँ कार्यशैलीबाट हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरिरहेका छौँ। साथीहरू, नेपाली कङ्ग्रेसमा भातृ संस्थाहरूको ठुलो रोल छ, शुभेच्छुक संस्थाहरूको हामीहरूको ठुलो रोल छ। त्यो भातृ संस्थाहरूलाई सुदृढ गरेर गर्ने जिम्मेवारी पनि हामीले लिएका छौँ। सुदृढ मात्रै होइन, त्यसलाई क्रियाशील बनाउने र सँगसँगै भातृ संस्था र शुभेच्छुक संस्थालाई जिम्मेवार पनि बनाएर अगाडि लग्ने हामीहरूले प्रण गरेका छौँ। साथीहरू, यसै सिलसिलामा जवाबदेहिता, पारदर्शिता र उत्तरदायिताको पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। नेतृत्व जवाबदेही हुनु पर्यो, पारदर्शी पनि हुनु पर्यो, निर्णयहरू पारदर्शी हुनु पर्यो र पार्टी जिम्मेवार भइकन, उत्तरदायी भइकन, जनताप्रति उत्तरदायी भइकन अगाडि बढ्न पर्यो। त्यो जिम्मेवारी हाम्रो टिमले पक्कै पनि गर्छौँ भन्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यी सब कुरा गर्नको निम्ति भोलि हुने निर्वाचनमा तपाईहरुले आफ्नो अन्तरात्माले कुनै गुट उपगुटमा नलागिकन, भागबण्डामा नलागिकन नेपाली कङ्ग्रेसलाई अगाडि बढाउनको निम्ति हामी जुन अगाडि बढिरहेका छौँ, तपाईहरुले आफ्नो मनको अन्तरात्मालाई सम्झेर नेपाली कङ्ग्रेसलाई का विगतका इतिहासहरू, जुन गौरवशाली इतिहास छ नेपाली कङ्ग्रेसको, त्यसलाई सम्झेर तपाईहरुले पक्कै पनि हामीहरूलाई विजय बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। भोट माग्ने क्रममा सभापतिजीले, देशको प्रधानमन्त्रीजीले अलि हाम्रो मन खल्लो पारिदिनु भयो, निराश पारिदिनु भयो। नेपाली कङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू निराश भए जस्तो लाग्छ मलाई। उहाँले के भनिदिनु भयो भने, मेरो नेतृत्वमा म हारे भने यो गठबन्धन सरकार जान्छ भनेर, हट्छ भनेर भनिदिनु भयो उहाँले। म तपाईहरुको अगाडि सामुन्ने प्रण गर्न चाहन्छु, नेतृत्व परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। यो सरकारलाई अझ मजबुत बनाउने प्रयास हाम्रो नेतृत्वले गर्नेछ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। र निर्वाचनपछि हाम्रा अनुभव नेताहरू हुनुहुन्छ, शेरबहादुरजी देशको प्रधानमन्त्री हुनुहुन्छ, अहिले सभापति पनि हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्रजी हुनुहुन्छ, हाम्रो महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ। उहाँहरूको अनुभवलाई लिएर हामी पक्कै पनि अगाडि बढेर नेपाली कङ्ग्रेसको मार्गदर्शन खिचेर अगाडि बढ्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। नेपाली कङ्ग्रेस अबको यो तीनटा निर्वाचनमा, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा, यो निर्वाचन पछि लगत्तै हामीहरू केन्द्रित हुन्छौँ र नेपाली कङ्ग्रेसलाई भागबण्डा रहितको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई गुटबन्दी रहितको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई गिरोह रहितको नेपाली कङ्ग्रेस बनाएर एक ढिक्का भइकन सबैलाई समेट्ने नेपाली कङ्ग्रेस बनाएर हामी अगाडि बढेर तिनटै निर्वाचनमा हामी विजय हासिल गर्छौँ भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरुलाई लाग्दो होला हामीसित अनुभव भएका साथीहरू हुनुहुन्न भन्ने तपाईहरुलाई महसुस हुन सक्छ। त्यस्तो होइन। अनुभव भएका साथीहरू अर्जुन नरसिंह केसी, डाक्टर शशाङ्क कोइराला त उम्मेदवारै हुनुहुन्छ, उहाँ सँगसँगै अर्जुन नरसिंह केसी, तपाईको डाक्टर महत, बलबहादुर केसी, अन्य साथीहरू, थुप्रै साथीहरू नेपाली कङ्ग्रेसको हाम्रै टिमबाट केन्द्रीय सदस्यमा पनि खडा हुनुभएको छ। यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धालाई कसैले पनि अन्यथा लिन हुँदैन। हामीहरू स्वस्थ प्रतिस्पर्धा गरिकन भोलिपछि हामी फेरि एक ठाउँमा उभिएर बुलन्द नेपाली कङ्ग्रेस असल नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस बनाउने जुन तपाईहरूको कल्पना छ, त्यो कल्पनालाई हामी अगाडि बढाउँछौँ भन्दै म एकपटक म लगायत मेरो सम्पूर्ण टिम, तपाईको उपसभापति सबैको नाम त मलाई भन्न पनि गाह्रो हुन्छ, तर पदाधिकारीको नाम चाहिँ नि म भनिहालौँ। उपसभापतिमा डाक्टर चन्द्र भण्डारी र धनराज गुरुङ, महामन्त्री द्वय मिनेन्द्र रिजालजी, डाक्टर मिनेन्द्र रिजाल र गगन थापाजी, खै गगन थापाजी आउनु भएन। त्यस्तै तपाईको सहमहामन्त्री क्लस्टर वाइज हामीहरूको थारू समुदायबाट तेजुलाल चौधरी, दलित समुदायबाट जीवन परियार, हेर्नु सबै यङ हुनुहुन्छ तर उहाँहरू अनुभवी हुनुहुन्छ, दुई दुई पटक सांसदहरू भइसक्नु भएको छ, सभासद हुनुहुन्थ्यो, संविधान लेख्नुभएका व्यक्तिहरू हुनुहुन्छ, तर युवा हुनुहुन्छ। आदरणीय साथीहरू, त्यस्तै तपाईको पिछडा क्षेत्रबाट सहमहामन्त्रीमा बद्री पाण्डेजी, मधेसी समुदायबाट रामकृष्ण यादवज्यू, अनि मुस्लिम समुदायबाट शेख वकिल, उहाँ मेयर पनि हुनुहुन्छ तपाईको रौतहटको, र खस आर्यबाट देवराज चालिसेजी, यी सबै हाम्रा यङ महिलाबाट कमला पन्तजी, जनजातिबाट विकास लामा, यो सबै हाम्रा अनुभवी जिल्ला चलाइसकेका र अनुभवी साथीहरू हुनुहुन्छ। संसदमा उहाँहरूको प्रस्तुतिहरू हामीले देखेका छौँ। यो टिम अझ राम्रो हुन सक्थ्यो होला, हामीहरूले पनि समय पाएनौँ। तपाईहरूको साथ समर्थन पायौँ भने पक्कै पनि यो टिम विजय हुन्छ र भोलिको नेपाली कङ्ग्रेस, नयाँ नेपाली कङ्ग्रेस, सुदृढ नेपाली कङ्ग्रेस, ऊर्जावान नेपाली कङ्ग्रेस, गतिशील नेपाली कङ्ग्रेस हामी बनाउँछौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
साथीहरू, मैले फेरि।
सुन्दैन।
हेलो, डाक्टर साहबलाई मेरो प्रश्न छ। म प्रसन्न पोखरेल, सेतो पार्टी अनलाइनदेखि। डाक्टर साहबले चाहिँ सभापतिका अर्का उम्मेदवार शेरबहादुर देउवाप्रति लक्षित गरेर उहाँले चाहिँ मेरो घरमा इन्टेलिजेन्स खटाउनु भयो भनी,
सुन्ने तिमीले?
हजुरले चाहिँ सभापतिका अर्का उम्मेदवार शेरबहादुर देउवाले मेरो घरमा इन्टेलिजेन्स खटाउनु भयो भन्ने आरोप लगाउनु भएको रहेछ। यसबारेमा के हो, विस्तृत बताइदिनु।
ल अरू क्वेसन सोध्नु।
हेलो, म निपुण कोइराला एपी टेलिभिजनबाट। जस्तो एउटा संस्थागत पक्ष छन्, अर्को इतर पक्ष छन्, इतर पक्ष पनि मिलेर आउने तयारी तपाईँले धेरै गर्नुभयो। इतर पक्षमा नि यति धेरै गुट देखियो कि संस्थागत पक्षलाई इतर पक्षले एक नभइकन नजित्ने कङ्ग्रेसको अहिलेको वातावरण छ। यो अवस्थामा चाहिँ तपाईँको जित कसरी सुनिश्चित छ? धन्यवाद।
पहिलो प्रश्नको उत्तर दिउँ है साथीहरू। यो निर्वाचन नेपाली कङ्ग्रेसको अधिवेशनमा
त्यो सुताइदिनु न यार, त्यो माथि यस्तो नराख्नु न।
निर्वाचनको दौरानमा के कति घटनाहरू घटे, गृह प्रशासन, पुलिस प्रशासनले कसरी काम गर्यो भन्ने कुरा मैले भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँलाई सभापति र देशको प्रधानमन्त्रीकै गृह जिल्लामा कसरी अधिवेशन भयो भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ, मैले भनिरहनु पर्दैन, मैले भन्ने आवश्यकता छैन। त्यति।
मात्रै होइन, तपाईँको जुन तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाब यो सही छ भन्ने कुरा मात्रै म अहिले भन्न चाहन्छु। यसमा मैले कुनै कुराको बनावट गरेर बोलिरहेको होइन। यो कुरा मैले आजै प्रेसलाई जवाब दिएको। दोस्रो प्रश्न तपाईँको इतर समूहको विवादको कारण उठाउनुभयो, स्वाभाविक छ तपाईँको कसको नेतृत्वमा अगाडि बढ्ने भन्ने कुरामा विवाद नभनौँ, छलफल हामीहरूको बिचमा गहन छलफल भएको हो र त्यो छलफलमा हामीहरूले आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई हामीबाट, हाम्रो समूहबाट सहमतिको उम्मेदवार बनाउने हामीहरूले प्रयास गऱ्यौँ, त्यो हुन सकेन। त्यो नभइसकेपछि म पनि उम्मेदवारीको पहिले पनि मैले कोसिस गरिरहेको थिएँ। उहाँलाई सम्मान गर्दै मैले भने सहमति हुन सकेन, मैले त छोडिदिएकै हो तपाईँको निम्ति, अब त्यो सहमति हुन सकेन, त्यसकारण म पनि उम्मेदवार हुन्छु भनेर मैले भनेको थिएँ। त्यसकारण यसलाई अन्यथा तपाईँहरूले लिइदिनु भएन। उहाँ हाम्रो सम्मानित नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँलाई म अत्यन्त आदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु।
नमस्कार।
डाक्टर साहब, तपाईँले सङ्कल्पको तेस्रो बुँदामा लेख्नुभएछ लोकतान्त्रिक समाजवाद।
नमस्कार। माइक यो खोल्नु न, मास्क खोल्नु न।
सङ्कल्पको तेस्रो नम्बरमा प्रजा। म जङ्ग तामाङ भरतधारबाट। सङ्कल्पको तेस्रो बुँदामा डाक्टर साहबले लोकतान्त्रिक समाजवादको खाका स्पष्ट पार्ने भन्नुभएको रहेछ। बीपीले प्रतिपादन गर्नुभएको बीपी प्रजातान्त्रिक समाजवाद र तपाईँले भन्नुभएको लोकतान्त्रिक समाजवादमा के अन्तर हुन्छ?
होइन, बीपीले जुन प्रजातान्त्रिक समाजवादको कुरा गर्नुभयो त्यो अहिलेको परिवेशमा यसलाई के के कुरामा हामीहरू अगाडि जान सक्छौँ भन्ने कुरामा हामीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तो तपाईँको कोभिडको बेलामा तपाईँहरूले महसुस गर्नुभयो हामीहरू कहाँ छौँ, कस्तो अवस्थामा छौँ भनेको। शिक्षाको कुरा लिउँ, स्वास्थ्यको कुरा लिउँ, स्वास्थ्य र शिक्षामा सामाजिक न्याय र सामाजिक सुरक्षाको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीहरूले राख्न सक्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। र यसलाई समाजवादको बारेमा हामीहरूले विभिन्न विश्लेषकहरूले विभिन्न कुराहरू भनेका छन्। समाजवादको कुरा गर्दा कम्युनिस्टहरूको एउटा टाइप किसिमको समाजवाद हुन्छ, नेपाली कङ्ग्रेसको अर्कै टाइपको छ। हामी प्रजातन्त्र बिनाको समाजवाद खोजिरहेका छैनौँ, तर समाजवाद बिना पनि, समतामूलक समाज बिना पनि, समावेशिता बिनाको समाज पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो भनाइ हो। यसलाई विज्ञहरूसित बसेर हामीहरूले अझ परिमार्जन गरिकन नेपालमा चाहिने कस्तो समाजवाद हो भन्ने कुरा हामी बसेर, यो टिम बसेर हामीहरू छलफल गर्छौँ र छिटै हामीहरू त्यसलाई निर्जोल गर्छौँ भन्ने कुरा राख्न चाहन्छु।
नमस्कार, म रमेश वाग्ले बाराखरी.कममा काम गर्छु। प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाको प्रसङ्ग तपाईँले थोरै निकाल्नुभयो कि यो गठबन्धन रहँदैन भनेर, तर यो गठबन्धनको चिन्ताभन्दा पनि उहाँले यदि मैले हारेँ भनेदेखि यो गठबन्धन पनि टुट्छ, प्रधानमन्त्री पनि जान्छ, सँगसँगै अधिनायकवाद पनि आउँछ, उहाँकै शब्दमा ओली शासन आउँछ र जनताहरू चाहिँ त्रासमा बाँच्नु पर्नेछ। त्यस्तो अवस्थाको लागि, त्यस्तो अवस्था आउन नदिन तपाईँहरू सपोर्ट नगर्ने।
होइन, मैले त प्रतिबद्धता जाहेर गर्ने हो, त्यो आउँदैन भनेर अझ सुदृढ बनाउने हो यो गठबन्धनलाई। कबसम्म भन्दाखेरि यो निर्वाचनसम्म मात्रै हो, त्यो तपाईँहरूले बुझ्नुपर्छ। सरकार रहन्छ, अझ सुदृढ बनाउँछ हामी। माने यो त प्रधानमन्त्रीजीले भनेको कुरा मैले डिटेल त सुनेको छैन, तर उहाँले अधिनायकवादको कुरा गर्नुभयो भने त्यसो भए त एउटा व्यक्ति नरहने बित्तिकै देशमा अधिनायकवाद आउँछ भन्नु नै यो सोचै अधिनायकवाद हो भनेर भन्छ। अधिनायकवाद हुँदो रहेछ भन्ने कुरा हो।
म नकुल अर्याल, नेपाल प्रेस.कमबाट। यो टिम जुन निर्माण गर्नुभएको छ यहाँहरूले, यो टिममा दुईटा सिनियर नेताहरू रामचन्द्र पौडेल र डाक्टर शशाङ्क कोइरालाको यस टिमप्रतिको के छ भन्ने कुरा चाहिँ आम चासोको विषय बनिरहेको छ। तपाईँहरूको टिमको हेडमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको कुन स्तरको प्रतिबद्धता वा आबद्धता यो टिमसँग छ, स्पष्ट रूपमा यो पनि भनिदिनु होला। र अर्को कुरा, यो निर्वाचन तपाईँ स्वयं व्यक्तिगत रूपमा शेरबहादुर देउवासँग लड्दै हुनुहुन्छ या सत्तासँग लड्दै हुनुहुन्छ, मेरो यो पनि प्रश्न छ। धन्यवाद।
रामचन्द्र पौडेलजी हाम्रो वरिष्ठ नेता हो र डाक्टर शशाङ्क कोइराला नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। उहाँहरू दुवैजनाको आशीर्वाद हामीहरूले प्राप्त गरेका छौँ भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। हामीहरूले पटक पटक उहाँहरूसित भेटी पनि सकेका छौँ, साथीहरूले पनि भेट्नुभएको छ र उहाँहरूको आशीर्वाद सम्पूर्ण मलाई मात्रै होइन सम्पूर्ण टिमलाई छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिलेको जुन लडाइँ तपाईँले भन्नुभयो, अर्को ग्रुपसितको लडाइँ या प्रतिस्पर्धाको जुन कुरा गर्नुभयो तपाईँले, त्यो राज्य सत्तासित पनि गाँसिएर आएको यो चाहिँ नेपाली कङ्ग्रेसको लागि दुःखद हो भन्ने कुरा भन्न चाहन्छु, बताउन चाहन्छु।
सर माइक यता दिनु।
नमस्कार, म कृष्णबहादुर, नेपाल खबरबाट। अघि तपाईँले अर्का सभापतिका उम्मेदवार शेरबहादुर देउवालाई इङ्गित गर्दै म रहिनँ भने चाहिँ गठबन्धन पनि रहँदैन भन्ने कुरो गर्नुभएको थियो। यो चाहिँ अनि तपाईँले पनि त्यसमा प्रतिबद्धता के जनाउनु भने हामी सरकार मजबुत बनाउँछौँ, हाम्रो नेतृत्व आएपछि पनि, अनि हामी निर्वाचनको प्रक्रियामा अघि बढ्छौँ भन्नुभयो। जस्तै उहाँले हार्नुभयो भने भोलि सरकार गठबन्धन रहँदैन भन्नाको अर्थ भोलि पार्लियामेन्ट पनि नरहन सक्ने अवस्था उहाँको इङ्गित छ भने तपाईँहरूले पनि हामीले जितेपछि निर्वाचनको प्रक्रिया सुरु गर्छौँ भनेर भन्नुभएको छ भने भोलि तपाईँहरूले पनि मध्यावधिको कन्सेप्टमा जानुभएको हो कि पार्लियामेन्टको विषय तपाईँहरूले जितेपछि पार्लियामेन्टको विषयमा चाहिँ तपाईँहरूको धारणा के हो? धन्यवाद।
यो त प्रधानमन्त्रीजीले बोल्नुभएको कुरालाई मैले इङ्गित गरेको होइन। दोस्रो कुरा, प्रधानमन्त्रीजीले पार्लियामेन्टै रहँदैन भनेर भन्नुभएको छ जस्तो लाग्दैन, इङ्गित गरेको पनि होइन होला। र सर्वोच्च अदालतको निर्णय जुन आएको छ यसमा 5 वर्षसम्म कुनै न कुनै प्रकारले सरकार चलिरहने अवस्था छ भने सरकार चलिरहन्छ। र यो सरकार, म त पटक पटक तपाईँहरूलाई भनिसकेँ, यो सरकारलाई अझ सुदृढ बनाएर, गठबन्धनलाई अझ सुदृढ बनाएर, नेपाली कङ्ग्रेसलाई अझ सुदृढ बनाएर हामी आगामी निर्वाचनमा जाने हो। हामी अर्ली इलेक्सन पनि होइन, मिड टर्म पोल पनि होइन भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
नमस्कार, म सरोज पौडेल, टिभी न्युज टेलिभिजनबाट। तपाईँहरूको टिममा हिजो अस्ति समेत सँगै रहनुभएका धेरै नेताहरू अहिले तपाईँहरूको टिम बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो टिममा कसरी समेट्नुहुन्छ?
को को को
तपाईँहरूको टिममा यहाँभन्दा अगाडि रहनुभएका धेरै नेताहरू अहिले बाहिरबाटै लड्दै हुनुहुन्छ अर्कै गुट बनाएर, उहाँहरूलाई चाहिँ तपाईँहरूको टिममा कसरी समेट्नुहुन्छ?
होइन, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको यो स्वस्थ प्रतिस्पर्धा हो। भोलिको निर्वाचनपछि हामीहरू फेरि एकढिक्का भइहाल्छौँ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हामी गुट उपगुटको अन्त गर्छौँ र भागबन्डाको जुन संस्कृति नेपाली कङ्ग्रेसमा मौलाएको छ त्यो भागबन्डालाई पनि हामी अन्त गर्छौँ।
आउनुभएको सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक अभिवादन, जय नेपाल।
पत्रकार सम्मेलनको मुख्य वक्ता डाक्टर शेखर कोइरालाले आफ्नो विषयहरू राखिसक्नुभयो। मैले अहिले पछाडि आएर धेरै कुरा बोल्ने कुराले शोभा दिँदैन। म खालि यसलाई बिट मार्न मात्र यहाँ उभिएको छु, धन्यवाद ज्ञापन गर्न यहाँ उभिएको छु। हाम्रो तर्फबाट यहाँहरू सबैलाई आभार प्रकट गर्छौँ। यो नेपाली कङ्ग्रेस पार्टीभित्रकै हाम्रो प्रतिस्पर्धा हो। यो हामीहरू आज यहाँ बसिरहेका छौँ, कोही साथीहरू अर्को ठाउँमा बसिराख्नु भएको छ, कोही साथीहरू अर्को ठाउँमा बसिराख्नु भएको छ। हामी यहाँबाट हतार हतार गरेर महाधिवेशन प्रतिनिधि साथीहरू जम्मा हुनुभएको अहिलेको ठाउँ भ्रिकुटी मण्डप जानको निम्ति सबै उम्मेदवार साथीहरू हतार गरेर राख्नु भएको छ। किनकि भोलि हाम्रो भाग्य के हुने भन्ने कुराको निर्णय चाहिँ न यो अनुपम यो होटलमा बसेर हामीहरूले केही गर्न सक्ने अवस्था छ, न अरू कुनै होटलमा, न बालुवाटारमा बसेर कसैले भन्न सक्ने अवस्था छ। हाम्रो निर्णय गर्ने ताकत कोसँग छ भने भ्रिकुटी मण्डपमा घुमिराख्नु भएको मतदाता साथीहरूसँग। तर तपाईँहरूले सम्झाउनु भयो भने नेपाल कम्युनिस्ट पार्टी एमालेको यस्तै अधिवेशन हुँदै गर्दा मतदाताहरू नारायणीको तीरमा घाम तापिराख्नु भएको थियो। सबै आँखा चाहिँ कहाँ थियो भने होटलमा थियो, सबै सौराको रिसोर्टमा थियो कि त्यहाँबाट बा निस्कनुहुन्छ, लिस्ट पढ्नुहुन्छ भनेर। यहाँ कुनै बाले पढेको लिस्टको केही पनि अर्थ छैन। यहाँ अर्थ के को मात्र छ भने ती मतदाताले जसलाई भन्छन् ढ्वाङमा भोलि जो हाल्छन् त्यही यहाँको सभापति हो, जो हाल्छन् त्यही पार्टीको यहाँबाट पदाधिकारी हो। यो हाम्रो महाधिवेशनको यसको सुन्दरता यही हो। यो महाधिवेशनलाई त्यस कारणले गर्दा हाम्रो बिचमा प्रतिस्पर्धा गरेर हामी एउटा नेतृत्व छान्छौँ, एउटा प्रक्रिया हो, तर हामी सबै मिलेर अधिवेशनलाई सफल बनाउँछौँ। बेला बेलामा हामीलाई के प्रश्न गरिन्छ भने अधिवेशनमा तपाईँहरू कसलाई हराउँदै हुनुहुन्छ? हामी महाधिवेशनमा कसैलाई हराउने होइन। हामी महाधिवेशनमा हामी आफू जितेर सिङ्गो पार्टीलाई विजयी बनाउन चाहन्छौँ। म, मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, धनराज गुरुङ लगायतका साथीहरू आज डाक्टर शेखर कोइरालासँग किन उभिएका छन्? यसको पछाडिको एउटा कारण छ, म त्यति भन्छु र टुङ्ग्याउँछु। यो अधिवेशन सकिन साथै हामीहरू अधिवेशनका सबै प्रतिनिधिहरू आफ्नो घर फर्कन्छौँ। यो अधिवेशनको प्रक्रियामा करिब करिब 9 लाखभन्दा बढी क्रियाशील सदस्यहरू सहभागी हुनुभएको छ, जसले क्रियाशील सदस्यता लिनुभयो, वडामा सहभागी हुनुभयो र विभिन्न तहमा प्रतिनिधिहरू छान्नुभयो। यो सकिसकेपछि पार्टीलाई हामीले अघि पनि कुरा आयो, सुदृढ बनाउँछौँ, बलियो बनाउँछौँ। त्यसपछि हामी पार्टीलाई निर्वाचनमा लिएर जान्छौँ। पार्टी निर्वाचनमा जाँदै गर्दा सबै पार्टीको साथीहरूलाई सोध्यो भने सबैजना साथीहरू के भन्नुहुन्छ, निर्वाचन हामी जित्नुपर्छ। अघि पनि शेखर दाईले भन्नुभयो, निर्वाचन गराउने हो, गठबन्धनले निर्वाचन सम्भव, निर्वाचन लड्ने हो, एक्लै लड्ने हो, जित्ने हो। तर हाम्रो गणितले के भन्छ हामीलाई भने नेपालमा कम्युनिस्ट पार्टीहरू मिले पनि हामीले हेऱ्यौँ, क्षेत्रीय पार्टीहरू मिलेको अवस्था पनि हामीले हेऱ्यौँ। यो विभिन्न अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनमा यदि अरू सबै कुरा बिर्सेर निर्वाचनको मात्रै चर्चा गर्ने हो भने, निर्वाचन एक्लै जित्ने हो भने, एक्लै जित्ने हाम्रो मनसुबा हो भने, एक्लै जित्नको लागि करिब करिब हामीसँग अहिले भएको मतदातामा करिब करिब अर्को 10-12 लाख नयाँ मतदाता थप्नुपर्छ। त्यसले काङ्ग्रेसमा यस्तो नेता चाहियो, यस्तो नेतृत्व चाहियो कि जसलाई काङ्ग्रेसको नेता यो है, नेतृत्व यो है भनेर हेर्दै गर्दाखेरि हामी 9 लाख क्रियाशीलहरूलाई त जो दायी भए पनि हुन्छ, तर त्योभन्दा बाहिरको 30 लाख अझ मतदाताभन्दा बाहिरको जो हामी 10-12 लाख मानिसलाई यो काङ्ग्रेससँग जोड्नु छ, त्यसले काङ्ग्रेस हेर्दै गर्दाखेरि, हाम्रो नेतृत्व हेर्दै गर्दाखेरि काङ्ग्रेसमा आउँ आउँ लागोस्, काङ्ग्रेसको घरभित्र पसौँ पसौँ लागोस्, काङ्ग्रेससँग जोडौँ जोडौँ लागोस्, हेर्दै गर्दाखेरि उज्यालो देखियोस्, सफा देखियोस्, अग्लो देखियोस्, पवित्र देखियोस्। र शेखर कोइरालाको नेतृत्वमा काङ्ग्रेस त्यस्तो देखिन्छ, जुन काङ्ग्रेसले अरू लाखौँ साथीहरूलाई, हामीहरूभन्दा पनि धेरै नौजवान साथीहरूलाई यो काङ्ग्रेससँग जोड्न सक्दछ। शेखर कोइराला एउटा सङ्कल्प गरेर आउनुभएको छ, यसपटक जम्मा एकपटक म पार्टीको सभापति हुन्छु, अरू कुनै पनि कुरामा मेरो रुचि छैन, पार्टीलाई बलियो बनाउँछु, मजबुत बनाउँछु र त्यस पछाडि नेपाली कङ्ग्रेस हामीहरूको पुस्तालाई हस्तान्तरण गरेर म बाटो छाडेर अगाडि पार्टीलाई बलियो बनाउँछु भनेर आउनुभएको यो ठाउँमा हामीहरू जुटेर आएका छौँ। त्यसैले यो कुनै व्यक्तिको कुरा मात्र होइन, नेपाली कङ्ग्रेसभित्र कसैलाई हराउने कुरा पनि होइन। सबै पार्टीको अग्रज नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हुनुहुन्छ। कसैका अरूको बारेमा मलाई लाग्छ, अरूको बारेमा यतिकै कुनै टिप्पणी मलाई गर्नु छैन। हामी यो अधिवेशनमा शेखर कोइरालालाई चन्द्र भण्डारीले पनि मत हाल्ने हो, धनराज गुरुङले पनि मत हाल्ने हो, मिनेन्द्र रिजालले पनि मत हाल्ने हो, मैले पनि मत हाल्ने र हामीले मत हाल्नलाई छानेको उम्मेदवार अरू साथीहरूले पनि मत हाल्नको निम्ति योग्य छ भन्ने ठानेर तपाईँहरूको बिचमा सभापतिको रूपमा प्रस्तुत गरेको हो। र यो अधिवेशन पछाडि शेखर कोइरालाको नेतृत्वमा हामीहरू सबै, किन एकजना नेताले मात्रै सबै कुरा गर्न सक्ने कुरा हुन्न, हामीहरू सबै मिलेर आउने जुन हाम्रो समूह छ, यो समूहको म एउटा सङ्कल्पको टुङ्ग्याउन चाहन्छु। पार्टीभित्र समूह बन्छ, पार्टीमा अधिवेशन हुन्छ, सकिन्छ। पार्टीभित्र निर्वाचन भएपछि समूहहरू बन्ने कुरा अस्वाभाविक होइन। हाम्रो समस्या भनेको पार्टीबाट निर्वाचित भएर गइसके पछाडि पनि पार्टीको सभापति भएको व्यक्तिले सभापति भए पछाडि पनि त्यो समूहको नेता हुन छाड्दैन। शेखर कोइरालासँग एउटा अनुरोध छ, उहाँले मान्नुभएको छ, हामी उहाँहरूको साथी हो, हामी उहाँहरूको सँगसँगै अहिले कमरेड हो, हामी सँगै उहाँसँग निर्वाचन लड्दैछौँ। भोलि गएर हामी को कहाँ हुन्छौँ, भोलि निर्वाचन कोही जितौँला कोही हारौँला थाहा छैन। हामीलाई विश्वास छ शेखर कोइराला निर्वाचित हुनुहुन्छ, सबै साथीहरूलाई धन्यवाद दिनुहुन्छ र निर्वाचित भएको दिनबाट उहाँ कुनै गुटको नेता होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुहुन्छ। कुनै समूहको होइन। र नेपालको सबैभन्दा बलियो, शक्तिशाली, सङ्गठित, जनमुखी पार्टी तर सबैभन्दा व्यवस्थित पार्टी पनि डाक्टर मिनेन्द्र रिजाल र म हामी महामन्त्रीको रूपमा आएका छौँ। अरू साथीहरू यहाँ हुनुहुन्छ। हामीहरूको सिङ्गो पार्टीले, हाम्रो सिङ्गो टिमले पार्टीलाई बलियो पनि बनाउँछ, व्यवस्थित पनि बनाउँछ। यो विश्वासको साथ महाधिवेशन प्रतिनिधि साथीहरूलाई भोलि हुने महाधिवेशनमा शेखर कोइरालाको समूहलाई मत दिएर तपाईँहरूको सेवा गर्ने, पार्टीको सेवा गर्ने एउटा मौका दिन अनुरोध गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। भोट माग्नु पर्यो।
अहिले सन्तोष